बल्ल बल्ल खाना खाइसकेको छ है। खाना खाइसकेर चाहिँ एकदम अनुहार खुलेको छ, नभए त एकदम बनकुसुन्डा जस्तो गरिरहेको थियो।
सरम लाग्यो नि अन्त।
अन्त
कत्रो भात खाँदो रहेछ भनेर।
ऊ बहिनी चाहिँ मेरो अब ब्लड रिलेसनमा त होइन, तर उसलाई चाहिँ मैले भेस्टिसको थ्रुबाट मिलेको है। अनि एकदमै मसँग मिल्नुहुन्छ। एक्चुली उहाँ पनि हाम्रै क्षेत्रभित्र पर्नुहुन्छ नि त, के अरे हाम्रो क्षेत्रभित्र।
लाइक, सब्सक्राइब एन्ड सेयर गरेर उहाँलाई माथि टपमा पुर्याइदिनुहोस्। सबैजनालाई मेरोबाट एकदम रिक्वेस्ट छ।
के हो रिक्वेस्ट? धन्यवाद। म त पुरै काली, हेर्नु नि, मेरो त यस्तो चाया बढेको छ नि, क्लियर तान्छ नि त फेरि मेरो क्यामेराले त हो। अनि
मैले पनि भनेको नि अन्त तपाईँलाई पनि राम्रै हुनु भनेर।
राम्री हुनु भनेर पुरा एडभाइस दिन्छ, तर के गर्नु, म राम्रै हुनु सक्दिनँ, यस्तै छ त के गर्नु।
होइन, मैले दिएको नि अन्त दबाईहरू पनि अन्त।
एउटा क्रिम दिनुभएको थियो है, क्रिम।
तर यो चाहिँ यसमा चाहिँ म के भन्छु भन्दाखेरि नानालाई मैले कति के भनेको के अप्लाई गर्ने यस्तो तरिका हो भनेर भने कि घाममा हिँड्नुपर्छ के न के भनेर चाहिँ त्यसरी न्यु पारिबस्छ होइन।
हेलो, गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो युट्युब फ्यामिलीलाई स्वागत छ आजको मेरो भ्लगमा। अनि आज चाहिँ म एकदमै रुम छरपष्टै पारेर जाँदैछु, किनभने चाहिँ अलिकति एक्लै छु नि त, भ्याइनँ। अनि आज चाहिँ म टासिडिङदेखि चाहिँ गेजिङ जाँदैछु। गेजिङ अफिसियल काम छ। अनि त्यहाँ गएर चाहिँ एकजना बहिनीकोमा पनि जानुपर्ने छ। अनि कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। म चाहिँ बबिता राई, वेस्ट सिक्किम टासिडिङदेखि चाहिँ बिलङ गर्छु है। अनि अब चाहिँ म टासिडिङ भएर लेक्सेप भएर उकालो गेजिङ चढ्नेवाला छु आज चाहिँ। प्लिज कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। टिल then by. मेरो गाडी आउनु लागेको छ। अब चाहिँ गेजिङ लाग्यो। बाटो पनि बिचबिचमा के छ भन्दैछ हौ, त्यो भएर खास गरी भोलि हो म एटेन्ड गर्नुपर्ने चाहिँ, तर आज यहाँ हाम्रो गाउँलेहरू पनि रहेछ हौ, काकी बहिनीहरू।
बबी बहिनी कता गेजिङ?
गेजिङ काकी कहाँ जानुभएको?
म देन्ताम।
सँगै भेट भयो। हेर न कसो, हेर न फेरि।
हजुर। हेलो।
कता बहिनी चाहिँ कहाँ गयो?
देन्ताम गएको नि म पनि।
फुपूकोमा?
हजुर।
यता हाम्रो बहिनीहरू पनि रहेछ।
तपाईँ गेजिङ कसकोमा भेट्नु भएको बहिनी?
काकी म उता साखिमसुङ भनेर नि, अब भोलि प्रोग्राम छ हो, अनि यसरी लेट भयो भने त हुँदैन, अन्त अगाडि गएको नि।
ए हजुर। मेरो नलागेर
यो चाहिँ टासिडिङ कहाँबाट काकी?
तलबाट बाटो 4 घन्टा
ला हो, बाटो पनि ब्लक छ भन्दैछ, कसो के गर्दै जानुपर्ने। आज निस्किनुको कारण नै त्यही हो। म चाहिँ गेजिङ आइपुगिसकेको छु। अब चाहिँ म बहिनीकोतिर जाँदैछु है। आज चाहिँ के भने बाटो ब्लक भएर चाहिँ हामी पेलिङ भएर आयौँ, लेक्सेप भएर एक्चुली हामी आउनुपर्ने हो गेजिङ, तर के भयो भने चाहिँ बाटो ब्लक भएर चाहिँ अर्कै बाटो भएर आएको छु है। अब चाहिँ म बहिनीकोतिर जाँदैछु। पहिला चाहिँ यहाँ पेमा बहिनीको दोकान यहाँ थियो, अहिले चाहिँ छैन। म चाहिँ बहिनीको रुम आइपुग्नु आँटेँ, घर आइपुग्नु आँटेँ। यो चाहिँ बहिनी पेमाको घर। ओ कराउँदैछ यहाँबाट, के रे के रे के रे घर यहाँ हेर्नु, ठुलो बनाउँदैछ है घर चाहिँ। ओ माथि पनि बढाएछ, मजाको डिजाइन दिएछ है। अब चाहिँ म चाहिँ गेटदेखि भित्र गएँ। ऊ यहाँ हेर्नु ल, बाटै बसिरहेको। यो चाहिँ मेरो खुनको रिलेसन, ब्लड रिलेसन चाहिँ होइन कि, तर अब एकदमै मेरो बहिनी एकदमै मलाई माया गर्छु, म माया गर्छु। उसको घर चाहिँ बनिँदैछ, भिडियो नगरी आउनु भन्दैछ है मलाई। धम्की, कहाँबाट धम्कीको आवाज आउँदैछ हौ? कहाँबाट धम्कीको आवाज आउँदैछ हौ? धम्कीको, आम्बो my goodness, के खानु भएको यो?
चाँचेको मासु।
नानु हेलो, कस्तो ह्यान्डसम भएछ, केस काटेछ त अन्त नानीको, किन त्यसो गरेको, जङ्गली जस्तो।
भात खाँदैछ।
भात काट्दैछ अरे हौ, भिडियो नगरिदिनु अरे, के साह्रो हो।
अब एकछिनबाट भेटौँ, बाई। वाउ
Wow.
Wow, बहिनीको छोराले यहाँ के बनाउँदैछ हौ? मेरो बहिनीको छोराले के हो नानु, के बनाउनु भएको? वाउ, यसो गर्नु त नानी, यहाँ हेर्नु। यी के पो भाइको नाम त बहिनी? कुन्सेल। यहाँ हेर्नुहोस् त, look here, do like this. यी यसो गर्नु त कान्छा, कति दामी हुन्छ।
Anna.
यस, यहाँ नाना, यहाँ राख्नुहोस् न, यहाँ बिचमा, यहाँ हो यसरी।
E.
हस् न, नो नो नो, यसो गर्नु। फेरि यहाँ राख्नु बाबा, अब यहाँ राख्नुहोस्, यहाँ राखी, यहाँ यसरी यसरी, यहाँ ठिकै हो। ल्याउनुहोस् फेरि, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस् तपाईँ आफै।
K.
No no no, यसरी यहाँ टक्कै
Om.
हो, त्यहाँ माथि यहाँ टक्कै।
P.
एकछिन एकैछिन वेट, म वेट गर्छु। मिलाउनुहोस् मिलाउनुहोस्, यहाँ राख्नुहोस्, यहाँ कुन्सेल बेबी यहाँ राख्नुहोस्। यस, भेरी गुड। अब यहाँ राख्नुहोस्। यसो गर्नुहोस्, लाइक गरिदिनुहोस्, यसरी थम्सअप गरिदिनु न। कुन्सेल यहाँ हेर्नुहोस् त बाबा, ए लाइक गरिदिनुहोस्,
E.
Like गरिदिनुहोस् न। अन्त पो त म बनाउँछु, लाइक गरिदिनुहोस्।
E. E.
हो, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्।
B. B.
यो चाहिँ बहिनी पेमाको किचन।
मेरो
हेलो, खै बल्ल बल्ल खाना खाइसकेको छ है।
हाई।
खाना खाइसकेर त एकदम अनुहार खुलेको छ, नभए त एकदम बनकुसुन्डा जस्तो गरिरहेको थियो।
सरम लाग्यो नि अन्त, कत्रो भात खाँदो रहेछ भनेर।
अन्त ऊ बहिनी चाहिँ मेरो अब ब्लड रिलेसनमा त होइन, तर उसलाई चाहिँ मैले भेस्टिसको थ्रुबाट मिलेको है, अनि एकदमै मसँग मिल्नुहुन्छ। एक्चुली उहाँ पनि हाम्रै क्षेत्रभित्र पर्नुहुन्छ नि त, के अरे हाम्रो क्षेत्रभित्र माङनाम साइडमा पर्नुहुन्छ। एकछिन त बन्द गर्नु न हौ, यति साह्रो मेरो फलोवर्स हेर्नु न, यति साह्रो।
हेर्नुहोस् है, दिलीप बबिता एन्ड अस्टिन फ्यामिलीलाई लाइक, सब्सक्राइब एन्ड सेयर गरेर उहाँलाई माथि टपमा पुऱ्याइदिनुहोस्। सबैजनालाई मेरोबाट एकदम रिक्वेस्ट छ।
के हो रिक्वेस्ट, धन्यवाद। अनि उहाँ पनि हाम्रै क्षेत्रभित्रबाट बिलङ गर्नुहुन्छ, माङनाम साइडबाट एक्चुली उहाँको जन्मघर चाहिँ, अनि तर गेजिङमै सेटल भएर बस्नु भएको छ है। उसको छेउमा त म त पुरै काली, हेर्नु नि मेरो त यस्तो चाया बढेको छ नि, क्लियर तान्छ नि त फेरि मेरो क्यामेराले त हो। अनि
मैले पनि भनेको नि अन्त तपाईँलाई पनि राम्रै हुनु भनेर।
राम्रै हुनु भनेर पुरा एडभाइस दिन्छ, तर के गर्नु, म राम्रै हुनु सक्दिनँ, यस्तै छ त के गर्नु।
होइन, मैले दिएको नि अन्त दबाईहरू पनि अन्त।
एउटा क्रिम दिनुभएको थियो है, क्रिम।
तर यो चाहिँ यसमा चाहिँ म के भन्छु भन्दाखेरि नानालाई मैले कतिखेप भनेको के अप्लाई गर्ने यस्तो तरिका हो भनेर भने कि घाममा हिँड्नुपर्छ के न के भनेर चाहिँ त्यसरी निउ पारिबस्छ होइन। खासमा चाहिँ अन्त मैले भनेको बिहान पनि लाउनुपर्छ, बेलुका पनि लाउनुपर्छ, ट्वाइस हो, त्यो पनि डक्टरले एडभाइस गरेको हो होइन। अन्त त्यो चाहिँ मजाले त्यो लोप नगरिकन, सानो ट्युब छ तर अलिकति महँगो छ होइन, तर त्यो चाहिँ मजाले जहाँ जहाँ एफेक्टेड एरियाजहरूमा छ हो त्यसरी अप्लाई गर्नु भनेको। तर नानाले सुन्नु भएन मेरो कुरा। अन्त फेरि मलाई के भने, ए मेरो त यति त जाति भएन भन्छ एउटा यति त्यो ट्युब चाहिँ फेरि महँगो भएर नानाले लोभले छ नि यति यति लगाएर अनि त्यसो गर्यो भने त कहाँ जाति हुन्छ होइन। आज कुछ पानी के लिए कुछ पानी के लिए कुछ खोना पड़ता है।
लोभले होइन गरिबी, लोभले होइन गरिबी। अनि उहाँको पनि यस्तै थियो, कम्ती थियो है, तर तपाईँको त
होइन, बेसी थियो नि, बेसी थियो नि यहाँनिर ड्युरिङ प्रेग्नेन्सीमा पुरा यति यसरी ड्याम ड्याम थियो होइन।
थिएछ है,
तर अब अहिले चाहिँ अलिक जाति भयो, अलिक जाति भयो,
तर उहाँको चाहिँ अहिले चाहिँ जाति भयो होइन, तपाईँको टोटलै जाति भइसकेको छ।
जाति भयो होइन। अन्त त्यहाँदेखि एउटा पारस बाई नुस्के भन्ने एउटा प्रडक्ट रहेछ हिमाचलको, हो त्यसमा त्यो प्रडक्ट युज गर्दैछ अहिले चाहिँ, आयुर्वेदिक रहेछ।
पारस नुस्के।
अन्त त्यो पनि बिहान पनि लाउनुपर्छ, बेलुका पनि लाउनुपर्छ। अन्त त्यो चाहिँ पुरा एब्जर्ब हुनुपर्छ अरे हौ त्यो क्रिम लगाएपछि चाहिँ के हो।
तपाईँहरू को कसले भिडियो हेर्नुहुँदैछ, जसलाई गर्ल्समा यस्तो प्रब्लम भएको छ भने चाहिँ कमेन्ट गर्नु होला, के क्रिम हो, फेरि उहाँलाई म सोधेर भन्छु।
पारस बाई नुस्के भन्ने हो, पिगमेन्टेसन एन्टी ब्लेमिस क्रिम भन्छ।
फेस वास पनि रहेछ, क्रिम पनि रहेछ, अन्त एउटा चाहिँ मास्क रहेछ होइन। मास्क चाहिँ विकली चलाउनु पर्ने रहेछ, त्यहाँदेखि क्रिम चाहिँ ट्वाइस अ डे। मेरो छोराले पनि हेर्छ।
छोराले पनि हेर्दैछ यहाँनिर। अनि उहाँको चाहिँ एकदमै क्लियर। हेलो गरिदिनुहोस् बाबा। हेलो।
Hi, say hi.
Hey.
के पो कुन्सल कुन्सेल भुटिया, हाई।
कुन चाहिँ अरे?
Hey.
कस्तो गुड बोय छ।
Nine.
Good night खै।
अन्त तर मेरो चाहिँ के भयो, मैले ध्यान उहाँले भने जस्तै होला।
9.
ए ल, बाई बाई।
तर अब म चाहिँ, मलाई चाहिँ अब अलिकति यस्तो टाइमहरू दिनु म पनि तपाईँ जस्तै थियो होइन, अलिकति भए पनि केयरलेस खालके।
Bye. Bye.
तर अहिले चाहिँ म आफूलाई त्यस्तो डरलाग्दो यस्तो प्याचहरू देख्दाखेरि चाहिँ मलाई नै कस्तो भएर आउँथ्यो नि त। अन्त होइन, मैले त होइन, I have to take care of myself भन्ने जस्तो के हो त्यसरी सोच्थेँ कि। अन्त त्यहाँदेखि होइन, मैले गर्नैपर्छ भने बेलुका पनि अल्छी लाग्ने, बिहान पनि अल्छी लाग्ने। अन्त त्यहाँदेखि होइन, मैले गर्नैपर्छ भने चाहिँ मर्निङ टाइममा पनि फेस वास पनि युज गर्ने, त्यहाँदेखि क्रिम पनि ट्वाइस अ डे युज गर्ने होइन। अन्त त्यहाँदेखि फेरि डक्टरले पनि एड गरेको थियो, त्यो डक्टरको चाहिँ सनस्क्रिन दिएको थियो, एडभाइस गरेको थियो डक्टरले, जोरथाङको डर्माटोलोजिस्ट रहेछ डक्टर दिपेन गुरुङले। अन्त उहाँले दिएको चाहिँ मलाई अलिकति जाति नभएको जस्तो लाग्यो है।
तर अहिले उहाँको एकदमै छैन, मेरो जस्तै थियो अरे पहिला होइन, तर मैले त्यति साह्रो नोटिस गरिनँ।
तर अहिले चाहिँ
उहाँको जाति भएछ।
नाकको यहाँ यस्तोमा पनि थियो नि, मैले होइन हौ, यो चाहिँ यस्तो त थिएन कि पहिला।
अब म केही नगर्ने।
अन्त त्यहाँदेखि अब यस्तो नि, अब मान्छे केटीहरू त अब आफ्टर प्रेग्नेन्सी चाहिँ प्रब्लम हुँदो रहेछ नि यस्तो चाहिँ।
आफ्टर प्रेग्नेन्सी यस्तो प्रब्लम हुन्छ, प्रेग्नेन्ट नहुनेहरूको पनि हुन्छ है। अब
तर त्यो चाहिँ यस्तो रहेछ हौ, ग्यासको प्रब्लमहरूले गर्दा पनि भन्दो रहेछ।
पेटमा डाइजेसन
पेट गरम छ यस्तो भन्यो भने चाहिँ अनुहारमा यसरी पिगमेन्टेसनहरू, कसैलाई चाहिँ यस्तो के भन्छ पिम्पल्सहरू आउने हो त्यस्तोहरू हुँदो रहेछ कतिजनालाई चाहिँ होइन। तर मेरो चाहिँ खालि त्यो यस्तोमा त्यो जोकर जस्तो हुन्छ नि, यहाँ नाकमा यहाँ यहाँ थियो नि हौ, यसो फेरि निधारमा चाहिँ थिएन, यहाँ हो आयो, अन्त यहाँ आयो, अन्त यहाँ आयो।
दाग मात्रै।
अन्त सबैजनाले त्यस्तो आएको भने चाहिँ छोरी जन्मिन्छ अरे भन्थ्यो,
तर छोरा जन्मियो, ऊ ट्यालेन्टेड छ है, ऊ के गर्दैछ। अनि
अन्त होइन रहेछ भने त।
अब मेरो त केही उपाय नलाग्दैछ। अब भोलि पर्सि चाहिँ ल पैसा वाल भएपछि चाहिँ बाहिर फरेन गएर सबै यहाँ ट्याटो बनाइदिनु पऱ्यो। यता बाबुको बनाइदिन्छु, यता आमाको बनाइदिन्छु हो। आमा क्ल्याप क्ल्याप क्ल्याप, खुसी कुन्सेल।
Thank you अरे हौ।
अनि भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। लु भन्नुहोस् बाबु, हेलो भनिदिनु न, राइम्स गरिदिनु न एउटा, के पो जान्छ, जोनी जोनी ल हुन्छ। कुन्सेलले त फेरि अन्त के हो, रेनिङ रेनिङ भने जस्तो भन्छ। ल बाई by.
ल bye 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 भन्नुहोस् न, Thanks for watching भन्नुहोस्।
Bye bye.
अनि म चाहिँ यहाँ एक खाना खाइहालेँ।
वाचिङ अरे।
बिहान एकदमै प्रब्लम भयो, गाडी टासिडिङ भएर लेकसेप भएर आउनुपर्ने गेजिङ, तर बाटोमा चाहिँ के भन्नु, अब माथिबाट सोरेर आएको कारणले गर्दा चाहिँ एकदमै ढिलो भयो, मतलब ढिलो हुने भएर चाहिँ अर्को बाटो घुम्दाखेरि चाहिँ एकदमै टाइम लाग्यो है। अनि म आएर यहाँ बहिनीकोमा आएर पनि एकदम
ल चिया खानु नि, चिया बनाउनु।
एकछिनबाट खाउँ, अनि खानासाना खाएर चाहिँ मेसमान खाएर चाहिँ बसिरहेको छु। अब एकछिनबाट चाहिँ गेजिङ निस्केर फेरि साकेउ लाग्नुपर्ने छ। कन्टिन्यू भिडियो हेर्दै गर्नु होला। अनि मेरो बहिनीलाई कस्तो देख्यो, हामी दुईजनालाई ब्लडको रिलेसन चाहिँ होइन, तर पनि अब हुन्छ नि दुईजनालाई दिदी बहिनी भन्दा सुहाउँछ कि सुहाउँदैन, त्यो पनि कमेन्ट गरेर छोडिदिनु होला।
कमेन्टमा राखिदिनु होला।
अनि यहाँ सानो बेबी छ मेरो यहाँ बहिनीको,
ए भाइ, यो go and put in the dustbin, go and put in the dustbin.
अनि उहाँको आमा चाहिँ admit हुनुहुँदो रहेछ हस्पिटलमा। अनि चाँडोभन्दा चाँडो जाति भएर घर
तपाईँले अहिले पानी झरीमा चाहिँ एकदम याद गर्नुपर्ने रहेछ, पुरा भाइरल हुँदो रहेछ अहिले चाहिँ, भाइरल इन्फेक्सनहरू हुने चान्सेसहरू पुरा रहेछ। पानीहरू चाहिँ मजाले बोइल गरेर खानु होला। अन्त म्याक्सिमम् अहिले पानी झरीमा टाइफोइडहरू त्यस्तोहरू हुँदो रहेछ है, ज्वरो आउने त्यस्तो खालके, त्यहाँदेखि टाउको पुरा बेसी दुख्ने होइन, अन्त डाइरिया भमिटिङ छैन, खालि टाउको मात्रै यसरी पुरा दुख्ने अरे हो।
डाइरिया भोमिटिङ पनि हुँदैछ है।
अन्त पानी चाहिँ बेसी मात्रामा पिउनुपर्छ अरे पानी चाहिँ हो। अन्त त्यहाँदेखि अहिले डक्टरले चाहिँ कसो टाउको बेसी दुख्छ भन्दाखेरिको चाहिँ अलिकति टाइफोइडहरू जस्तो डाउट गर्दैछ हौ।
ब्लड टेस्ट गर्नु पऱ्यो है डक्टर।
अब फेरि ब्लड टेस्ट आज हुन्छ, रिपोर्ट के हुन्छ, फिङ्गर क्रस पोजिटिभ होइन, अलिक राम्रै होस्।
राम्रो होस् भनेर।
हामी प्रार्थना गर्छौँ। बाई टिल then, फेरि भेटौँ नेक्स्ट भिडियोमा। By Kunsal, say bye.
Say bye. Say bye.
खै यहाँ।
Say bye.
यहाँ।
Bye bye. Bye bye.
उसले उयो गरेको होला।